दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। देशका जल्दा बल्दा समस्या एकातिर छन्, ती समस्याहरूलाई सम्बोधन गर्नतर्फ सरकारको ध्यान आकर्षण भइरहेको छैन। शिक्षकहरू सडकमा आन्दोलित छन्, सहकारी पीडितहरू सडकमा आन्दोलित छन् र वित्तीय क्षेत्रमा लुटिएका जनता आफ्ना समस्याबाट छटपटिरहेका छन्, बेरोजगारीले जनता आक्रान्त छन्, शिक्षा स्वास्थ्य क्षेत्रमा जनता लुटिएका छन्। यी सबैतिर सरकारको ध्यान आकर्षण छैन, कतै पनि छैन। सरकारको ध्यान कता गइरहेको छ त भनेपछि आफ्नो कुर्सी बलियो कसरी गराउने, त्यो बाहेक सरकारको ध्यान अन्त छैन। त्यही आफ्नो कुर्सी बलियो बनाउनको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई जेल पुर्याइयो, बालेन शाहलाई फुटपाथमा हिँड्नुपर्ने अवस्थामा पुर्याइयो, कुलमान घिसिङलाई बर्खास्त गरियो, दुर्गा प्रसाईलाई हिजो गिरफ्तार गरियो, मुद्दा चलाइयो, 12 दिनको लागि अदालतबाट अनुमति लिएर हिरासत पठाइयो। तीनवटा मुद्दा लगाउने निष्कर्षमा पुगियो। तीनवटा मुद्दा तीन कुनेमा भएको घटनामा आधारित मुद्दाहरू, ज्यान मार्ने उद्योग, सङ्गठित अपराध र राज्य विरुद्धको अपराध, यी तीनवटा मुद्दा आकर्षित भइरहेका छन् दुर्गा प्रसाईका विरुद्ध। दुर्गा प्रसाई भन्नासाथ राजावादीहरूका विरुद्धमा दुर्गा प्रसाईभन्दा पहिले केही व्यक्तिहरूलाई त्यही प्रकृतिका मुद्दाहरू लगाएर हिरासतमा पठाइएको छ। तर तीनकुनेको घटना सरकारकै सुनियोजित षड्यन्त्रको परिणाम हो भनेर आरोप लगाइरहेको छ। त्यो आरोपको खण्डन गर्नको निम्ति पनि, त्यो आरोपबारे स्पष्ट हुनको निम्ति पनि सरकारले न्यायिक छानबिन आयोग गठन गरेर वास्तविकता तथ्य बाहिर ल्याइदिएर कमसेकम न्यायिक विवेक प्रयोग गरिदिए त हुन्थ्यो, त्यतातिर भएन। यसबीच दर्शकवृन्द, सरकारले जतासुकै गन्तव्य अवलम्बन गरोस्, सरोकार भएन। रवि लामिछानेले हिजो रूपन्देही कारागारबाट सर्वोच्च अदालतमा निवेदन पठाएका छन्। म अन्यायमा परेँ, मलाई धरौटी तारिखमा होइन साधारण तारिखमा रहेर मुद्दाको पूर्वपक्ष गर्न पाऊँ भन्ने मेरो माग थियो, तर उच्च अदालत तुलसीपुरको बुटोल इजलासले मलाई थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भन्ने आदेश गर्यो। मलाई यो आदेश खारेज गरी साधारण तारिखमा बसी मुद्दाको पूर्वपक्ष गर्न पाऊँ भनेर सर्वोच्च अदालतमा निवेदन पठाएका छन्। रवि लामिछानेको निवेदनमा बुटोल इजलासका दुईजना न्यायाधीशहरूले आफूलाई थुनामा राख्नको निम्ति लिएका आधारहरूबारे अलिकति चर्चा गरेका छन् र जुन आधारहरूको खण्डन गरेका छन्। दर्शकवृन्द, म पहिले बुटोल इजलासका न्यायाधीशहरूले रवि लामिछानेलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गराउनु पर्ने आधार के के देखे, त्यो आधार जम्मा जम्मी 8वटा आधारहरू रवि लामिछानेले आफ्नो सर्वोच्च अदालतमा गरेको निवेदन पत्रमा उल्लेख गरेका छन्। ती 8वटा आधारहरू म यहाँहरूलाई पढेर सुनाउँछु। जवाफमा रवि लामिछानेले आफ्नो निवेदनमा के लेख्नुहुन्छ? 1 नम्बरमा, मिति 2081 5/31मा सूर्यबहादुर थापा छेत्री सभापति रहेको सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले सम्माननीय सभामुखज्यू समक्ष प्रतिवेदन पेश गरेको थियो। उक्त प्रतिवेदन सार्वजनिक दस्तावेजको रूपमा प्रतिनिधि सभाको वेबसाइटमा पनि उपलब्ध छ। उक्त प्रतिवेदनको पृष्ठ 448 को 17.4 कार्यादेश 4 मा समितिको निष्कर्ष भन्ने शीर्षक अन्तर्गत समितिलाई प्राप्त कार्यादेश मध्ये चौथो कार्यादेशमा देहायको बेहोरा उल्लेख छ भन्दै इन्भर्टेडमा सहकारी संस्था सदस्य सेयरधनी एवं बचतकर्ताबाट सहकारी संस्थामा जम्मा गरिएको रकम हिनामिना, अपचलन, अनुचित लेनदेन गरी हानि नोक्सानी पुर्याएको भनी सङ्घीय संसद र सार्वजनिक रूपमा प्रश्न उठेका विभिन्न तह र निकायमा उजुरी परेका अनुसूची 2 मा उल्लेखित लगायतको सहकारी संस्थाहरूबाट गोर्खा मिडिया लगायत अन्य कम्पनी या संस्थाहरूमा प्रवाह भएको रकमको स्थिति, सो रकम गैरकानुनी रूपमा प्रवाह भए वा नभएको र त्यस्तो गैरकानुनी वा अनुचित कार्यमा कोही संलग्न देखिएमा त्यस्ता व्यक्तिहरूको बारेमा अध्ययन छानबिन गरी जोखिममा परेको रकमको असुलीको उपाय र संलग्न देखिएका व्यक्तिहरूलाई कानुन बमोजिम कारबाहीको लागि आवश्यक सिफारिस गर्ने भन्ने कार्यादेशको क्षेत्राधिकार रहेको थियो। जवाफमा 2 छ। सोही प्रतिवेदनको पृष्ठ 449मा विभिन्न प्रमाणको मूल्याङ्कन गरी उपयुक्त उल्लेखित कार्यादेशको निष्कर्षमा पुग्दा सहकारी संस्थाबाट रकम गोर्खा मिडिया नेटवर्क प्रालीमा आउने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कागज प्रमाण रहेको नभेटिए तापनि सोही रकम गोर्खा मिडियामा आइसकेपछि सोको परिचालन र खर्च प्रक्रियामा उहाँको सहभागिता देखिन्छ भन्ने निष्कर्ष निकालेको छ। उक्त निष्कर्षबाट म निवेदकले सहकारीबाट कुनै पनि रकम अपचलन गरेको छैन भन्ने प्रथम दृष्टिमा नै प्रमाणित हुँदा पनि रकम आएको देखिन्छ भन्ने आधार लिई तत्काल प्राप्त प्रमाणको कुनै मूल्याङ्कन नै नगरी थुनामा पठाउने गरी गरेको आदेश पूर्ण रूपमा बेरितको हुँदा बदरभागी रहेको छ। 3 नम्बरमा उक्त निष्कर्षमा पुग्नुको मुख्य कारण भनेको म निवेदकले ऋण लिएको भन्ने विषयको सम्बन्धमा मेरो कतै सही छाप वा केवाइसी केही पनि नरहेको, कुनै पनि सहकारीमा खाता नरहेको र मेरो नामबाट प्रवाहित ऋण सहकारीको प्रमुखको आदेश अनुसार बिना अभिलेख खडा गरिएको भन्ने कारण हो। दर्शकवृन्द, यो विषयमा मैले धेरै पटक चर्चा गरिसकेको छु। रवि लामिछानेको नाममा सुप्रिम सहकारीबाट प्रवाह भएको भनिएको कर्जा, जो कर्जा प्राप्त गर्नको लागि केवाइसी विवरण फारम भरिनु पर्यो अथवा निवेदन परेको हुनु पर्यो कर्जा पाउँ भनेर, अथवा कर्जा बुझिलिएको दस्तखत हुनु पर्यो, यी केही पनि छैनन्। केवल रवि लामिछानेको नाममा गोर्खा मिडिया प्रालीमा 1 करोड 96 लाख रुपियाँ जम्मा गरियो। त्यो जम्मा गर्ने बेलामा भौचरमा रवि लामिछाने भनेर लेखियो, तर रवि लामिछानेको दस्तखत छैन। रोशनी गुरुङको बयानले पनि यो पुष्टि गरेको छ। संसदको छानबिन विशेष समितिले जारी गरेको प्रतिवेदनले पनि पुष्टि गरेको छ। रवि लामिछानेले रूपन्देहीको प्रहरी र सरकारी वकिलमा गरेको बयानमा पनि यो कुरो प्रष्ट छ। रवि लामिछानेले रूपन्देही जिल्ला अदालतमा गरेको बयानमा पनि यो कुरो प्रष्ट छ। रवि लामिछानेले उच्च अदालत तुलसीपुरको बुटोल इजलासमा दिएको बेरितको आदेश बदर गरी पाउँ भन्ने निवेदनमा पनि यो कुरो प्रष्ट रूपमा उल्लेख गरिएको छ। त किन पठाइयो त थुनामा? यो हास्यास्पद छ, त्यसकारण बेरितको आदेश भन्यो। अब अर्को आधार लिएको छ, रवि लामिछानेको नाममा 2 करोड ऋण स्वीकृत भएको र सो मिडिया प्रालीको खातामा रवि लामिछाने र रोशनी गुरुङको नामबाट जम्मा भएको तथ्य सो सहकारी संस्थाको मिति 77/10/28 को आन्तरिक ऋणपत्र र सहकारी संस्थाको हिसाब राख्ने जीसीएस ब्याङ्किङ सफ्टवेयर सिस्टम समेतका प्रमाणहरूबाट खुलेको छ। रवि लामिछानेलाई थुनामा पठाउनु पर्ने अर्को कारण अदालतले लिएको आधार यो। अब यसमा जवाब के आउँछ? म निवेदकको कुनै पनि सहकारी संस्थामा खाता रहेको छैन, सर्वोच्च अदालतमा हालेको निवेदनमा लेखेको कुरा। मेरो नाममा कृत्रिम खाता खोलिएको हो। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति समक्ष रोशनी गुरुङलाई गरिएको सोधपुछको सवाल जवाब 12मा सागर केसीले रवि लामिछानेको नाममा खाता खोल्नु बाँकी डट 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 राख्नु भनी आदेश दिएको र सवालको जवाब 15मा गोर्खा मिडियाको ग्लोबल आइएमई ब्याङ्कमा रवि लामिछानेको नाम देखिने गरी रकम जम्मा गर्नु भनेको भनी रोशनी गुरुङले नै प्रष्ट पारिसकेको छ। तर सो कुरालाई उच्च अदालत तुलसीपुर बुटोल इजलासबाट अनदेखा गरेको अवस्था छ। दर्शकवृन्द, प्रष्ट छ कुरा। मैले विगतका केही भिडियोहरूमा पनि यो सन्दर्भ धेरै पटक उठाइसकेको छु। रवि लामिछानेले सर्वोच्च अदालतमा गरेको निवेदनमा पनि यो कुराले प्रमुखता पायो। त्यसको खण्डनमा अर्को रवि लामिछानेले लेख्नुहुन्छ 2 नम्बर बुँदामा, अब जीसीएस ब्याङ्किङ सफ्टवेयर सिस्टमको सन्दर्भमा उक्त ब्याङ्किङ सफ्टवेयर भनेको सञ्चालकले जे एन्ट्री गर्यो त्यही अभिलेख राख्ने प्रणाली हो र अभिलेख राख्नेले उक्त अभिलेख कसरी कुन परिबन्धबाट राखिने गरिन्छ भनेर उक्त जीसीएस ब्याङ्किङ सफ्टवेयर सिस्टमको डेभलपर भविश्वर अर्यालले सहकारी संस्था बचत रकम दुरुपयोगको सम्बन्धमा संसदीय छानबिन विशेष समिति समक्ष गरेको बयान समेतलाई उच्च अदालत तुलसीपुर बुटोल इजलासले पूर्ण रूपमा अनदेखा गरी मलाई थुनामा राख्नु पर्छ भन्ने आदेश बेरितको रहेको छ। अब सहकारीको सफ्टवेयर रवि लामिछानेले बनाएको त होइन, रवि लामिछानेको संलग्नता हुने भएन। सफ्टवेयर कसले बनाएको, किन बनाएको भन्ने कुरा त्यहाँ बयानमा पनि आइसकेको छ छर्लङ्ग। त्यसकारण यो आधार लिनुपर्ने कुनै पनि बुँदा होइन रवि लामिछानेको दाबी। अब थुनामा पठाउनको निम्ति लिएको अर्को बुँदा छ, रु 1 करोड 80 लाख उल्लेख भएको चेक ब्याङ्कमा जम्मा भएको भौचरलाई रकम प्राप्त भएको भनी उल्लेख गरेको विषय शङ्कास्पद छ। साथै 15% सेयर बराबरको रकम कागजी रूपमा आयो, कागजी रूपमा गयो भनी प्रतिवादीले उल्लेख गरेकोमा यी प्रतिवादीले आफ्नो नाममा रहेको 1 करोड 80 लाखको सेयर बिक्री गर्ने क्रममा निजको खातामा रकम जम्मा नभएको अवस्थामा सो रकमको चेक ब्याङ्कमा जम्मा भएको भौचरलाई रकम प्राप्त भएको भनी तथ्यभन्दा विपरीत अभिव्यक्ति दिएको देखिन्छ भन्ने सम्बन्धमा। एक, अब रवि लामिछानेको आयो कुरो। श्री उच्च अदालत तुलसीपुर बुटोल इजलासले थुनामा पठाउने गरी गरेको आदेशको पृष्ठ 4 मा यसै गरी गम्भीर वा जघन्य प्रकृतिका वा सामाजिक रूपमा धेरै अभिव्यक्तिहरू, धेरै व्यक्तिहरू पीडित भएको कसुरको अनुसन्धान र मुद्दाको पूर्वपक्षको क्रममा तत्काल प्राप्त प्रमाणबाट शङ्कित वा अभियुक्तले कसुर गरेको देखिएमा निजलाई हिरासत वा थुनामा नै राखिन्छ भनी थुनछेकको सिद्धान्त समेत उल्लेख गरिएको छ। त्यस्तै उक्त आदेशको पृष्ठ 6 मा उल्लेख गरिएको छ, सञ्जय चन्द्र भर्सेस सीबीआई 2012 1 SCC 40 मा deprivation of liberty must be considered a punishment unless it is required to ensure that an accused person will stand his trial when called upon. The courts owe more than verbal respect to the principle that punishment begins after conviction and every man is deemed to be innocent until duly tried and duly found guilty भनी उल्लेख गरिएको छ। एकातिर विभिन्न मुद्दामा प्रतिपादित नजिर समेतलाई आधार मानी उच्च अदालत तुलसीपुर बुटोल इजलासले थुनछेकको क्रममा शङ्काको भरमा थुनामा पठाउन नमिल्ने भनी व्याख्या गरेको छ भने अर्कोतिर सोही अदालतले उपयुक्त उल्लेखित नजिर सिद्धान्तको प्रतिकूल हुने गरी शङ्कास्पद रहेको भन्ने आधार लिई म निवेदकलाई थुनामा पठाउने आदेश गरेको छ। अदालतले गरेको उक्त आदेश र थुनछेक सम्बन्धी गरेको व्याख्यामा एक आपसमा विरोधाभास रहेको छ। शङ्काको आधारमा कसैलाई थुनामा पठाउन मिल्ने कि नमिल्ने, यो सबभन्दा गम्भीर विषय हो जो उच्च अदालत बुटोलले गरेको आदेशमा प्रश्न उठाउँदै रवि लामिछानेले सर्वोच्च अदालतमा रिट निवेदनमा उल्लेख गरेका छन्। त्यस्तै रु 1 करोड 80 लाख रुपैयाँ म निवेदकले जम्मा नै नगरेको रकम प्राप्त भएको भनी म निवेदकले भनेको नभई गोर्खा मिडियाको कार्यकारी अध्यक्ष सहप्रतिवादी जीबी राईले दिएको चेकमा रकम नभएको कारण उक्त रकम खातामा जम्मा नभएको सम्म हो। जुन कुरा कम्पनी रजिस्ट्रारको हाल संशोधित ऐनको जस्तो व्यवस्था स्वेट सेयर दिने प्रावधान नहुँदा लिखत मिलान सुरुमा सेयर दिनेले पछि लिनेले गरेको हो। मेरो हैसियत सुरुमा सेयर लिने र पछि छोड्ने सम्मको मात्र हो। यस सम्बन्धमा करारनामा समेत रहेको छ, तर सो प्रमाणलाई पूर्ण रूपमा अनदेखा गरी थुनामा पठाउने आदेश बेरितको रहेको हुँदा खारेज भागी छ। अब अदालतले थुनामा पठाउनको लागि लिएको अर्को एउटा आधार, रवि लामिछानेको नाममा सहकारीबाट ऋण लिएको रकम रु 2 करोडमा रु 4 लाख सेवा शुल्क कट्टा गरी बाँकी रहेको रु 1 लाख 1 करोड 96 लाखको दुई थान चेकद्वारा गोर्खा मिडियाको खातामा जम्मा डिपोजिट भएको सहकारीको लेखा हिसाब राख्ने जीसीएस ब्याङ्किङ सफ्टवेयर सर्भर सिस्टममा देखिन्छ भन्ने सम्बन्धमा सर्वप्रथम कुनै पनि सहकारीमा खाता खोल्नको लागि मैले कुनै आवेदन निवेदन सही दस्तखत, केवाईसी फारम भरेको प्रमाण, फोटो इत्यादि केही नभई सुप्रिम सहकारीको व्यवस्थापक सागर केसीको भनाई आदेशको आधारमा रोशनी गुरुङले बनाएको अभिलेखको कारणले मात्र मेरो नाममा ऋण लिएको भन्ने देखिएको छ। म निवेदकले ऋण लिएको भन्न सकिने निश्चयात्मक आधार प्रमाण छैन। फरार सहप्रतिवादी गोर्खा मिडिया नेटवर्क प्रालीका कार्यकारी अध्यक्ष गीतेन्द्र बाबु राईको आदेश निर्देशनमा GCS banking software server system सञ्चालन हुने गरेको कुरा अनुसन्धान प्रतिवेदन र संसदीय छानबिन प्रतिवेदनबाट खुलस्त भइसकेको हुँदा पनि सफ्टवेयर सिस्टमलाई मात्र आधार मानी गरेको आदेश बेरितको रहेको घाम जस्तै छर्लङ्ग छ। त्यस्तै रु 1,96,00,000 रोशनी गुरुङ र म निवेदकको नाममा गोर्खा मिडियाको खातामा जम्मा भएको भन्ने आधार आफैमा गलत छ। गोर्खा मिडियाको ब्याङ्क खाताको ब्याङ्क स्टेटमेन्ट नियालेमा उक्त रकम रोशनी गुरुङ र म निवेदक रवि लामिछानेको नामबाट जम्मा भएको नभई रोशनी गुरुङको नामबाट मात्र जम्मा भएको प्रष्ट देखिन्छ। अर्को अदालतले लिएको आधार, सहकारी संस्थाबाट गोर्खा मिडियामा रकम आएको घटनाको प्रकृति जति संवेदनशील छ, जिम्मेवार सञ्चालकको हैसियतमा रहेका प्रतिवादीको भूमिका र बयान उति नै शङ्कास्पद र अनुचित समेत छ भन्ने सम्बन्धमा यो अदालतले लिएको आधार हो। अदालतले लिएको यो आधारको जवाब फेरि आउँछ। शङ्कास्पद भन्ने आधार लिई कुनै पनि व्यक्तिको वैयक्तिक स्वतन्त्रता हनन गर्न मिल्ने अवस्थाको परिकल्पना कानुन सम्मत नरहेको बारेमा माथि प्रकरण नम्बर 4 ग मा प्रश्न पारिसकेको छु। यो रवि लामिछानेको भनाइ हो। शङ्काको सुविधा अभियुक्तलाई दिनुपर्छ भन्ने कानुनी व्यवस्था मान्यता भएको राज्यमा सम्पूर्ण प्रमाण लिएर छानबिन समितिले समेत सहकारीको रकम निकाल्ने वा हिनामिना गर्ने कार्यमा म निवेदकको कुनै संलग्नता रहेको छैन भनी निष्कर्ष निकालिसकेको खण्डमा पनि शङ्कालाई मात्र आधार मानी थुनामा पठाउनु भनी गरेको आदेश फौजदारी कानुनको मूल्य र मान्यता विपरीत छ। दर्शकवृन्द, मैले पहिले पनि चर्चा गरेको छु, फौजदारी न्यायको सिद्धान्त छ एउटा, दशौं अपराधी छुटुन् तर एउटा पनि निरपराध व्यक्तिले सजायको भागीदार बन्नु नपरोस्। यो सरासर त्यो फौजदारी न्यायको विपरीतको न्यायाधीशको निर्णय छ। अर्को अदालतले लिएको आधार, गोर्खा मिडियाको आर्थिक कारोबार यी प्रतिवादी रवि लामिछानेले गर्दै आएको तथ्य मिसिल संलग्न प्रमाणबाट देखिन आएको छ। कुनै एकको हस्ताक्षरबाट गोर्खा मिडियाको खाता सञ्चालन हुने निर्णय गरेको अवस्थामा रही सो निर्णयको आधारमा यी प्रतिवादी सो कम्पनीको आर्थिक कारोबारमा संलग्न रहेको पाइयो। आफ्नो नामको सेयर बिक्री गरेपछि अर्थात् 79/3/1मा सो मिडियाबाट अलग भइसकेपछि पनि खाता सञ्चालकको हैसियतमा यी प्रतिवादीले विभिन्न मितिमा चेकहरूमा हस्ताक्षर गरी रकम भुक्तानी गरेको देखिन्छ। साथै घटना विवरण कागज गर्ने लेखापाल सञ्जय अधिकारी, सहायक लेखापाल रजनी श्रेष्ठ एवं लेखा परीक्षक विशेष विभु आचार्य समेतले व्यक्त गरेको बेहोरा समेतलाई आधार मानेको र यी प्रतिवादी रवि लामिछानेको हस्ताक्षर रहेको 2022 1/6मा दस्तखत भएको चेक नम्बर 0050476383 मार्फत रु 40,92,000 सुप्रिम बचत तथा ऋण सहकारी संस्थालाई भुक्तानी गरेको पाइयो भन्ने सम्बन्ध। अब यसको जवाफमा रवि लामिछानेको जवाब, म निवेदक र गोर्खा मिडिया बीच भएको मिति 2077 5/10 को सम्झौता पत्रले मेरो स्कोप अफ वर्क समाचार प्रसारण गर्ने सम्मको मात्र रहेको भनी प्रश्न पार्दछ। 2. मेरो कुनै ब्याङ्कमा खाता सञ्चालन गर्नेको हैसियत के कति हुन्छ भन्ने कुरा विनिमय अधिकार पत्र ऐनको दफा 12 को व्यवस्था र कम्पनीको कारोबारको सम्बन्धमा कसको जिम्मामा पैसा ल्याउने काम भएको हो र कसले ल्याएको हो भन्ने स्पष्ट खुल्दा खुल्दै पनि सोही बेहोराको बयान दिने कार्यलाई शङ्कास्पद र अनुचित भन्ने न्यायिक निकायको आधारहीन ठहरबाट मेरो व्यक्तिगत स्वतन्त्रता हनन हुन सक्दैन। त्यस्तै अदालतले थुनामा पठाउने गरी गरेको आदेशमा उल्लेखित यस आधारमा म निवेदकले सहकारीबाट पैसा ल्याएको वा अपचलन गरेको भन्ने सम्बन्धमा मौन बसी उक्त सहकारीबाट गोर्खा मिडियामा रकम आइसकेपछि रकम चलाएको भन्ने आधार मात्र लिएको छ। गोर्खा मिडियामा आइसकेपछि रकम चलाएको भन्ने आधारले म माथि सहकारी ऐनमा उल्लेख गरिएको कानुनी व्यवस्था आकर्षित हुन सक्दैन। यो विषयमा पनि मैले दर्शकवृन्द बारम्बार चर्चा गर्ने गरेको छु। गोर्खा मिडिया प्रालीको रकम खर्च गरेको भन्ने कुरा सहकारीको रकम खर्च गरेको भन्ने पुष्टि त हुँदैन नि। खर्च कहाँ गर्यो त? गोर्खा मिडिया प्रालीको। कम्पनी ऐन आकर्षित हुनु पर्यो, सहकारीको रकम त होइन। यति कुरामा पनि न्यायमूर्तिहरूको व्याख्या गलत हुन पुगेको छ। त्यस्तै 40 लाखको चेक काटेको कारणबाट म निवेदकले सहकारीबाट रकम अपचलन गरी गोर्खा मिडियामा ल्याएको भन्ने कुरा पुष्टि हुँदैन। त्यसमा पनि कार्यकारी अध्यक्षको अनसिक्योर्ड लोन लेखा परीक्षकले तयार पारेको अभिलेख म्यानेजमेन्ट रिप्रेजेन्टेसन लेटरमा देखिन्छ र उक्त कर्जामा घट्ने गरी चेक काटिएको छ भने त्यो कारणले मात्र सहकारीको रकम अपचलन गरेको पुष्टि कदापि हुँदैन। गोर्खा मिडियाको आर्थिक कारोबार र हिसाब सबै कार्यकारी अध्यक्ष जीबी राईको कार्यालयबाट हुने गरेको भन्ने कुरा सरकारी साक्षीले समेत अनुसन्धान अधिकारी समक्ष कागज गर्ने क्रममा व्यक्त गरेका छन्। सरकारी साक्षीहरूले कार्यकारी अध्यक्षको कार्यालयबाट नै सबै चेकहरू तयार हुने र उक्त चेकमा हस्ताक्षर गर्न मात्र म निवेदक भएको स्थानमा आई सही गर्न लगाउने गरेको तथ्य उजागर हुन्छ, तर सो तथ्यलाई पूर्ण रूपमा अनदेखा गरिएको छ। अर्को अदालतले लिएको आधार, अर्थतन्त्रको एक खम्बा रहेको सहकारी क्षेत्रमा पर्ने सुप्रिम सहकारी संस्थामा रहेको जनताको बचत रकम तत्काल प्राप्त प्रमाणबाट यी प्रतिवादी समेतको सङ्गठित मिलोमतोमा गोर्खा मिडिया प्रालीमा आएको, गोर्खा मिडिया प्राली कानुनी व्यक्ति रहेकोमा यसले सहकारी संस्थाबाट ऋण लिन कानुनी रूपमा नपाउनेमा प्रतिवादी समेतको जानकारी, योजना र सक्रियतामा सहकारी संस्थाबाट रकम ल्याइएको, गोर्खा मिडियामा आएको रकम सहकारी अपचलन गरेर ल्याएको बारेमा यी प्रतिवादीलाई थाहा छैन भन्ने आधार प्रथम दृष्टिमा नै पत्यार लायक देखिँदैन भनेर अदालतले आधार लियो। यो सम्बन्धमा खण्डन गरिन्छ। अब रवि लामिछानेको तर्फबाट सर्वोच्च अदालतमा गरिएको रिटमा लेखिएको छ। 1, माथि प्रकरण नम्बर 4 क मा सहकारीबाट रकम ल्याउने कार्यमा म निवेदकको कुनै संलग्नता रहेको छैन भन्ने प्रमाण आधार मैले पेश गरिसकेको छु। अदालतले मलाई थुनामा राख्नुपर्छ भन्दा लिएको यस आधारमा गोर्खा मिडियामा सहकारीको रकम आएको भन्ने आधार लिएको छ, तर ठोस र निश्चयात्मक प्रमाण किटान गरी म निवेदकले उक्त रकम सहकारीबाट मिडियामा ल्याएको भनी भन्न सकेको छैन। तत्काल प्राप्त सम्पूर्ण प्रमाणले समेत सहकारीबाट गोर्खा मिडियामा रकम ल्याउने कार्यमा म निवेदकको कुनै संलग्नता छैन भनेर प्रस्ट्याउँछ। 2, सहकारीबाट रकम ल्याएको भन्ने सम्बन्धमा ऋणको खाता तयार पार्ने र रकम जम्मा गर्नेले के कुन परिबन्धबाट ती लिखत तयार भयो भनेर ऋणपत्र तयार गर्ने व्यक्तिहरूले आफ्ना बयानबाट प्रष्ट पारेका छन्। ती व्यक्तिहरूले बयान गर्दा म निवेदक रवि लामिछानेले नै ऋण लिने व्यक्ति हो भन्ने आधार नै यस मुद्दाको उठान भए पश्चात पत्रिकाबाट थाहा पाएको भन्ने समेतको बयानबाट पनि म निवेदकले सहकारीबाट कुनै ऋण लिएको छैन भन्ने प्रथम दृष्टिमा नै पुष्टि हुन्छ। अब अन्तिम 8 नम्बर उच्च अदालतले लिएको आधार थुनामा पठाउनको लागि लिखत प्रमाणहरूको सङ्कलन भएको अवस्था रहे पनि घटना विवरण कागज गर्ने लेखापाल सञ्जय अधिकारी, सहायक लेखापाल रजनी श्रेष्ठ, लेखा परीक्षक विशेष विभु आचार्य समेतका व्यक्तिहरूको बकपत्र हुन बाँकी रहेको, प्रमाण बुझ्ने चरण नसकिएको, सहकारी संस्थामा रकम जम्मा गर्ने हजारौं सर्वसाधारणहरू पीडित हुन परिरहेको संवेदनशील परिस्थितिमा न्याय प्रणालीप्रतिको जनविश्वास जोगाइरहनको लागि, हेर्नुहोस् है दर्शकवृन्द, यसलाई फेरि फोकस गरेँ मैले, न्याय प्रणालीप्रतिको जनविश्वास जोगाइरहनको लागि समेत प्रतिवादीलाई पूर्वपक्षको लागि धरौटीमा छोड्नु उपयुक्त नहुने भन्ने उच्च अदालतका न्यायाधीशहरूको आदेश। यसमा जवाब छ रवि लामिछानेको। प्रमाण ऐन 2031 को दफा 18 अनुसन्धान वा जाँचबुझको सिलसिलामा तयार भएको लिखत यो उपदफा खमा सम्बन्धित व्यक्ति अदालतमा उपस्थित भई बकपत्र गरिसकेको नभए तापनि थुनछेक प्रयोजनको लागि कानुन बमोजिम अधिकार प्राप्त अधिकारीले सङ्कलन गरेको कागजात, लिखत मुचुल्का, दसी प्रमाण, कुनै विषयको परीक्षण प्रतिवेदन, विशेषज्ञको राय वा प्रतिवेदन, विद्युतीय प्रमाण वा बयान आदि तत्काल प्राप्त प्रमाणको रूपमा प्रमाणमा लिन हुन्छ भन्ने व्यवस्था गरिएको छ। अनुसन्धानको सिलसिलामा तयार भएको लिखत थुनछेकको प्रयोजनमा प्रमाण लाग्ने र बकपत्र लगायतका प्रक्रियाहरू थुनछेक उपरान्त ठहर वा मुद्दाको निष्कर्षमा पुग्न काम लाग्ने भन्ने व्यवस्था प्रमाण ऐनमा हुने हुँदा उक्त कानुनी व्यवस्थाको प्रतिकूल हुने गरी गरेको आदेश बेरितको छ। थुनछेकको बहस जहिले पनि प्रमाण बुझ्ने चरण पूर्व नै हुने कुरा हो। तसर्थ प्रमाण बुझ्ने कार्य बाँकी रहेको भन्ने आधार थुनामा राख्ने आधार हुने नेपालको कानुनको बनौट कदापि छैन। तारिखमा राखी पाउनुपर्ने आधारका रूपमा प्रमाण ऐन 2031 को दफा 18 ले अनुसन्धानको सिलसिलामा तयार भएको लिखत थुनछेकको लागि प्रमाणमा लिनुपर्ने कानुनी प्रावधानलाई अनदेखा गरी मेरो विरुद्धमा ठोस रूपमा कसैले केही भन्न नसकेको र लेखाको जिम्मेवार व्यक्ति तथा लेखा परीक्षक सूचक संस्थाले वैधानिकता परीक्षण गरी सहमति जनाएको कुरालाई अनदेखा गरी तारिखमा राख्न मिलेन भनी गरेको आदेश कानुन सम्मत तथा तथ्यपरक छैन। त्यसकारण उक्त आदेश बेरितको रहेको छ। 2. थुनामा पठाउने आदेश गर्दा न्याय प्रणालीप्रतिको जनविश्वास कायम राख्न भन्ने आधार लिइएको छ। बढी व्यक्ति पीडित भएको कारण थुनाको आधार हुन सक्दैन। उक्त आदेशमा नै कोट गरिएको सञ्जय चन्दा भर्सेज CBI 2012 ISCC 40मा but at the same time right to bail is not to be denied merely because of the sentiments of the community against the accused भनी उल्लेख गरिएको छ। आफैले गरेको आदेशमा कोट गरेको नजिर र थुनामा पठाउने आदेश एक आपसमा विरोधाभास रहेको छ। यसरी थुनामा राख्नु भनी गरेको आदेशले उल्टै न्याय प्रणालीप्रतिको जनताको विश्वासमा हाल ह्रास पुर्याएको हुँदा उक्त आदेश बदरभागी रहेको छ। अत श्री उच्च अदालत तुलसीपुर बुटोल इजलासबाट मिति 2081 12/22मा भएको आदेश नेपाल कानुनको प्रतिकूल रहेको, उक्त आदेशमा उल्लेखित नजिर सिद्धान्तकै बरखिलाफ रहेको र प्रमाणको उचित मूल्याङ्कन बिना नै थुनामा पठाउनु भनी गरेको आदेश सम्पूर्ण रूपमा बेरितको हुँदा उक्त आदेशलाई बदर गरी म निवेदकले सहकारीबाट पैसा ल्याउने कार्य जुन अभियोग रहेको छ मा कुनै संलग्नता रहेको छैन भनी संसदीय छानबिन समितिको प्रतिवेदनमा प्रष्ट रूपमा किटान गरिए तापनि राजनीतिक प्रतिशोध साधी ममाथि अभियोग लगाई राज्यबाट नै अन्याय भइरहेको अवस्थामा राज्यको यस चरम अन्यायबाट मलाई बचाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 69 बमोजिम साधारण तारिखमा राखी मुद्दाको पूर्वपक्ष गरी पाऊँ भनी यस सम्मानित सर्वोच्च अदालत समक्ष यसै निवेदन मार्फत सादर अनुरोध गर्छु। थुना मुक्त गरी न्याय इन्साफ दिलाई पाऊँ। मेरो तर्फबाट उपस्थित हुनुहुने कानुन व्यवसायीको बहसको क्रममा पेश गर्ने दस्तावेज लगायत समेत यसै निवेदनको अभिन्न अङ्ग मानि पाऊँ। यस निवेदन साथ संलग्न गरिएको दस्तावेज मेरो नागरिकताको प्रतिलिपि, श्री उच्च अदालत तुलसीपुर बुटोल इजलासबाट मिति यतिमा भएको आदेशको प्रमाणित प्रतिलिपि, यस निवेदनमा उल्लेख गरिएको कुरा ठिक साँचो हो, झुटा ठहरे कानुन बमोजिम सौला बजाउला। निवेदक रवि लामिछाने, इति सम्वत 2081 साल चैत्र महिना गते रोज शुभम। दर्शकवृन्द, यो निवेदन हिजो दर्ता भयो। यो निवेदनमा मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द, एउटा नजिरको प्रसङ्ग, रवि लामिछानेको विरुद्धमा लगाइएको यो जो मुद्दा हो सहकारी ठगी सङ्गठित अपराध, सुप्रिम सहकारीको सन्दर्भमा मात्र चर्चा गरौँ मैले। यो मुद्दा कै प्रकृतिको गीता शर्माको हकमा भक्तपुर जिल्ला अदालत र उच्च अदालत पाटनले थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्ने भनेर आदेश गरेको थियो। गीता शर्माका पिताले सञ्चालन गरेको सहकारीबाट एउटा गीता शर्माका पिताले नै सञ्चालन गरेको कम्पनीमा गीता शर्माका पिताले आफूले सञ्चालन गरेका सहकारीबाट आफैले सञ्चालन गरेको कम्पनीमा लगानी गरेका थिए। त्यो कम्पनीको मुख्य जिम्मेवार पात्रको रूपमा गीता शर्मा जागिरे भएर गइन्। त्यस आधारमा भक्तपुरले र उच्च अदालतले उनलाई थुनामा राखेका थिए सहकारीको रकम अपचलन गरेको भनेर। तर सर्वोच्च अदालतले सहकारीमा गीता शर्माको कुनै भूमिका नदेखिएको, सहकारीबाट कर्जा पनि नल्याएको, केवल एउटा कम्पनीमा जुन व्यक्तिले सहकारी सञ्चालन गरिरहेको छ त्यही व्यक्तिले सञ्चालन गरेको कम्पनीमा काम गरेको आधारमा मात्र गीता शर्मालाई दोषी करार गर्न मिल्दैन भनेर नजिर प्रतिपादित गरेको छ। त्यस आधारमा गीतालाई थुनामुक्त गरेको सर्वोच्च अदालतको गत पुस 5 गतेको आदेश छ। त्यो नजिर प्रष्ट रूपमा रवि लामिछानेको हकमा आकर्षित हुन्छ। हेरौँ, छिटै यसको आदेश त सर्वोच्च अदालतबाट आइहाल्नेछ, धेरै लामो समय यसमा लाग्दैन। कैफियत प्रतिवेदन झिकाइएला, कैफियत प्रतिवेदन झिकाइसकेपछि आदेश छिटो छरितो नै हुन्छ। त्यतासम्मको लागि प्रतीक्षा गरौँ। हस्, नमस्कार, म निमकान्त पाण्डे।